नमस्कार दर्शकबिन, हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। र यस च्यानल मार्फत म हजुरहरूलाई नयाँ नयाँ नेपाली मुभी, नयाँ नयाँ म्युजिक भिडियो कहिले युट्युबमा आउँछ, कुनै एप्समा आउँछ या टिभीमा आउँछ, यसैबारे जानकारी दिँदै आइरहेको छु भने हलमा आउने मुभीको बारेमा पनि जानकारी दिँदै आइरहेको छु। र आज मसँग छ यसैबारे थोरै अपडेट। हजुरहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लागेमा प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब लाग्दैछु अपडेटतर्फ। OSR digital नामक युट्युब च्यानल मार्फत आजै आउने भएको छ प्रेम दिवस नामक नेपाली मुभी, जसमा प्रियङ्का कार्कीलाई हजुरहरूले देख्न पाउनुहुन्छ। र यो मुभी भने आजै आउँदैछ OSR digital नामक युट्युब च्यानल मार्फत। हजुरहरूले 2-3 बजीसम्म भने यो मुभी हेर्न पाउनुहुन्छ। र अब जान्छु भिडियो पसलमा आउन लागेको मुभीको बारेमा अपडेट दिन। यो भने भिडियो पसल नामक एपले यो मुभी आउँछ भनेर एनाउन्समेन्ट गरिसकेको छ। मुभीको नाम रहेको छ शुभलाभ। तर यो मुभी भने कन्फर्म भइसकेको छैन। यो मुभी कि त आजै आउन सक्छ कि त आज नआए पनि शुक्रबारसम्म, अर्को शुक्रबारसम्म आउन सक्छ। र हजुरहरूले यो पनि पाइहाल्नुभयो अपडेट। र अब जान्छु अर्को अपडेट। अर्को अपडेट त भनिहालेँ, तर के अपडेट हो अर्को भनेर जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। र अर्को अपडेट रहेको छ आइफ्लिक्स एपमा भने अब यात्रा नामक नेपाली मुभी आउने भएको छ। यो मुभी पनि आजै नै आउनेछ। नेपालमा बस्ने साथीहरूको लागि भने यात्रा मुभी आइफ्लिक्समा आउने भइसकेको छ, फ्रीमा हजुरहरूले हेर्न पाउनुहुन्छ। र अरू विदेशमा बस्ने साथीहरूले हेर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ भने अस्ति नै आइसकेको छ भिडियो पसल नामक एपमा। र हजुरहरूले थोरै पैसा तिरेर भिडियो पसल नामक एप मार्फत हेर्न सक्नुहुन्छ। र आजको भिडियो यही थियो, छोटो मिठो अपडेट। हजुरहरूलाई के कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। र जाँदा जाँदै के भन्न चाहन्छु भने सोसियल मिडिया यानि कि फेसबुकमा मसँग जोडिन चाहनुहुन्छ भने लिङ्क छ तल डिस्क्रिप्सनमा, गएर फलो गर्नु भने सक्नुहुन्छ। र आजको छोटो मिठो अपडेट यही थियो। हजुरहरूलाई के कस्तो लागेको छ, फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार, बाई बाई।